आउनु। आएको अफिस आएको।
त्यहाँबाट चाहिँ गाडीमा जाओस् भनेको। गाडीमा छोड्यो।
तिमी गाडी लिएर यता आउन, उता जानु भएन नि त, फेरि यताबाट चढ्नु मिल्दैन नि त, यो सँगसँगै जानु पऱ्यो नि त।
जहाँ लास जाँदैछ नि त्यही बाटो जानु पऱ्यो नि त।
खानाको लागि चाहिँ यो झारेर यो गाडी आउँछ।
सुन न, यो छोडेर आउँछ होइन, त्यहाँदेखि फेरि खाना ल्याउनु आउँछ नि, खाना ल्याउनु अलिक टाइम लाग्छ नि त।
अँ, त्यसलाई टाइम लाग्छ नि त।
हजुर गऱ्यो।
आदरणीय श्रीमान देवकुमार राईज्यूको 12 तारिक उहाँको देहान्त भएको थियो है। र उहाँ एउटा आर्मी पर्सन भएको कारणले गर्दा उहाँलाई चाहिँ हामी भूतपूर्व सैनिक सङ्गठनको द्वारा हाम्रो पूर्व सैनिक सम्मान हिसाबले नै उहाँलाई 11 GR, second 11 GRमा चाहिँ कार्यरत थियो पहिला होइन। त्यहाँबाट उहाँ आफ्टर रिटायर चाहिँ उहाँ 2000मा चाहिँ यहाँ आउनुभएको थियो र उसको डेट अफ बर्थ चाहिँ 23 नोभेम्बर 1962 डकुमेन्टको हिसाबले है। आजको दिनमा चाहिँ जुन दिन बित्नु भएको थियो उहाँ चाहिँ 64 वर्ष 5 महिना 11 दिनमा चाहिँ उहाँ बित्नुभयो। र उनको आर्मीमा भर्ती भएको चाहिँ 25/9/1982मा र डेट अफ रिटायरमेन्ट, रिटायर हुनुभएको थियो उहाँ 29/2/2000मा, 18 वर्षको उहाँले चाहिँ राष्ट्रको लागि चाहिँ सेवा गर्नुभएको थियो होइन।
गर्दैछु।
त्यस पश्चात उहाँ फेरि धेरै बाहिर पनि जानुभयो। पछि आएर हाम्रो 19मा चाहिँ हाम्रो सङ्गठनमा चाहिँ उहाँ सदस्यता लिनुभयो। उहाँले धेरै सङ्घर्षको साथ हामीलाई सहयोग गर्यो। एउटा एकदम असल व्यक्ति सदस्य भएको कारणले उहाँ कोरोनाको कालमा पनि हामीले 283जना हामीले यो एरियामा रेस्क्यु गरेको थियौँ। त्यति बेला उहाँको ठुलो योगदान थियो हाम्रो यो क्षेत्रलाई होइन। त्यो मात्रै भएन र हाम्रो सङ्गठनमा चाहिँ उहाँले 2024देखि 2026सम्म चाहिँ एउटा सभापतिको नेतृत्व पनि गरेर आएको, एकदम लिडरसिप, स्ट्रङ लिडरसिप भएको कारणले अहिलेसम्म हाम्रो सङ्गठनलाई चाहिँ यति अब्बल दर्जाको बनाउनु चाहिँ उहाँको ठुलो हात थियो। यहाँ भित्रमा कोही पनि भूत पछि चाहन्छ।
र अब उहाँलाई एकपल्ट राष्ट्रिय स्लोट हामी गर्छौँ होइन, सबैले नै एकपल्ट जति पनि बस्नु भएको छ उहाँ खडा भइदिनु होला है।
राष्ट्र स्लोट राष्ट्र स्लोट
जति पनि कार्यहरू छ यसमा सानो वर्णन गरेको छौँ। यो हाम्रो सङ्गठनकोबाट चाहिँ सबैलाई उहाँको चाहिँ एउटा शोकाकुल परिवारलाई होइन अलिक गर्व होस् यो देखेर भनेर चाहिँ यो शोक संवेदना पत्र चाहिँ प्रकट गर्दैछौँ। यो चाहिँ हाम्रो पाठन गर्दैछ हाम्रो सङ्गठनको सचिव विराज थापा है।
र सबैलाई नमस्कार। आजको यस दुःख घडीमा र हाम्रो पूर्व अध्यक्ष हवलदार देवकुमार राईको अन्तिम यात्रामा यो शोक संवेदना पत्र पठन गर्नु गइरहेको छु। गोर्खा भूतपूर्व सैनिक अर्धसैनिक कल्याण सङ्गठन तामसाङ पेम्बुङ शाखा दार्जिलिङ, नम्बर 94 17 480 एम हवलदार देवकुमार राई, जन्म 23/11/1962, मृत्यु 12/6/2026। जन्म अनि मृत्युको बिचमा अल्झिएको यो हाम्रो अति नाजुक मानव चोलामा मृत्यु नै हाम्रो लक्ष्य हो, जसलाई हामी न त स्वीकार्न नै सक्छौँ न त नकार्न। यो हाम्रो जीवनको एकदमै तितो सत्य हो। जीवनको यही रीतिलाई अँगाल्दै हाम्रो सङ्गठनको बहादुर सदस्य हवलदार देवकुमार राईज्यूको दिनाङ्क 12/6/2026 को दिन स्वर्गवास हुनुभयो। उहाँ एक बहादुर गोर्खा सैनिक सेनामा 18 वर्ष देशको सेवा दिएपछि 29/2/2000 सालमा सेवानिवृत्त हुनुभयो। साल 2019मा हाम्रो सङ्गठनलाई माया गर्ने एक असल हवलदार देवकुमार राईज्यू हुन्। यसरी नै कोरोना कालमा पनि हाम्रो क्षेत्रमा उहाँको ठुलो योगदान रहेको छ। समाजमा पनि संस्कार, संस्कृति, कार्य र सेवाको क्षेत्रमा दिएको उनको योगदान अतुलनीय रहेको छ। उनको आकस्मिक निधनले हाम्रो सङ्गठन र समाजमा ठुलो क्षति भएको छ। वर्तमान समयमा एक पाखा उज्यालो हामीबाट टाढिएको महसुस भइरहेको छ। उनको दुःखदायी निधनलाई सङ्गठनको तर्फबाट हार्दिक श्रद्धाञ्जली सहित गहिरो शोक व्यक्त गर्दै उनको आत्माले चिर शान्ति पाउन्, साथै शोकाकुल परिवारलाई यो अपूर्णीय दुःख सहने शक्ति प्राप्त होस् भनेर माता दुर्गाप्रति प्रार्थना राख्दै यो शोक संवेदना पत्र टक्राउँदछौँ। भवोदय गोर्खा भूतपूर्व सैनिक एवं अर्धसैनिक कल्याण सङ्गठन तामसाङ पेम्बुङ शाखा दार्जिलिङ।
र यो शोक संवेदना पत्र दिनुको लागि चाहिँ हाम्रो बुजुर्ग सदस्य है दुईजना हाम्रो रिङ्गा दाजु र रणबहादुर दाजुलाई चाहिँ हामी
के अरे भान्जी
दिदी
जाऊ जाऊ जाऊ
त्यहीँ आउनुहोस्।
जाऊ जाऊ।
हुन्छ हुन्छ हुन्छ। रुनको मिस भएर है यो त यति।
अलिकति आउनु
ल सम्पूर्णलाई धन्यवाद है यो कार्यक्रममा। यो अब एकपल्ट हामी बोकेर त हामी गाडीसम्म चाहिँ हामी
ल, यो उयो गरौँ त। ल यो पक्राउनु नि रिजर्भ। चारजना आउन, दुईजना, एक दुईजना अगाडि एकजना।
ठेला ठेला।
दाजु यो पक्रिनु त अगाडि राखौँ न यो। उकालोमा उयो हुन्छ नि त्यो।
सबै गोदामहरू यो मलामीहरू माथितिर छ, सबैमा दिनुहोस्।
खै यो उयो धुप बाल्नु पर्ने।